आज 11औं विश्व योग दिवस एनएचपीसी टीएलडीपी 3 को आयोजनामा स्थानीय रविन्द्र भवनमा सम्पन्न भयो। कार्यक्रमका प्रमुख अतिथि सिन्कोना बगान निर्देशक डाक्टर सामुएल राई, विशिष्ट अतिथि एनएचपीसी टीएलडीपी चरण 3 अनि 4 का मुख्य अभियन्ता पीके राई अनि लाब्दा ग्राम पञ्चायत सदस्य किरण पाखरिन अनि रेसप ग्राम पञ्चायत प्रधान पुष्कर सिंगर अनि अन्य अतिथिगणको बाहुलीबाट दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गरियो। योग प्रशिक्षक विश्वजित वैद्य अनि अनु बर्मनले स्थानीय रविन्द्र भवनमा आजको विश्व योग दिवसको दिन उपस्थित सबैलाई योगा प्रशिक्षण गराए। कार्यक्रममा एनएचपीसी अधिकारीगण, सिन्कोना बगानका अधिकारीगण अनि अन्य स्थानीय मानिसहरू उपस्थित रहेका थिए।
हजुर म्याडम, आज जुन यो 11औँ अन्तर्राष्ट्रिय योगा दिवस है, तपाईँ आफै पनि स्वयं एनएचपीसी जुन अर्गनाइज, तपाईँ आफै पनि स्वयं सहभागी हुनुभयो र व्यायाम गर्नुभयो, कस्तो फिल भयो र के भन्न चाहन्छ, के सन्देश दिन चाहनुहुन्छ?
धेरै धेरै खुसी लाग्यो, किन भन्दाखेरि योगा चाहिँ अब हामीले सबैले गर्नै पर्ने हो। आज अहिलेको डे टु डे हेक्टिक लाइफमा, स्ट्रेसफुल लाइफमा चाहिँ हामीलाई धेरै नै सहायता गर्छ। अनि हामीले पनि अब यो आज इन्टरनेसनल योगा डेमा गऱ्यो अनि भुल्यो, त्यस्तो चाहिँ होइन। अब यो हामीले डेली नै गर्नुपर्छ। धेरै कुरा सिक्नु पाइयो। अनि अब गएर म त सिआइएसएफमा छु, अनि अब गएर अरूलाई पनि सिकाउने हो। हिजो पनि हामीले प्रोग्राम गरेको थियौँ। अनि आज एनएचपिसीको तत्त्वावधानमा चाहिँ एकदमै खुसी लाग्यो।
हस् त।
म चाहिँ प्रथमचोटि यो इन्टरनेसनल योगा डेमा भाग लिनु आएको थिएँ। राम्रो लाग्यो मलाई त। आज यस्तो फिल भयो, यो चाहिँ हामीले डेली गऱ्यौँ भनेदेखि चाहिँ शरीरको लागि चाहिँ राम्रो, स्वास्थ्यको लागि राम्रो हुन्छ जस्तो लाग्यो। एनएचपिसीलाई धेरै धेरै धन्यवाद छ उहाँहरूलाई, उहाँहरू सबैलाई पनि।
हजुर, हामी समक्ष हुनुहुन्छ रिसप ग्राम पञ्चायत प्रधान पुष्कर सिंह हजुर, र आज जुन योगा दिवस छ तपाईँ पनि यसमा सामेल हुनुभयो है र आफै पनि व्यायाम गर्नुभयो, कस्तो फिल भयो र एनएचपीसी यो कार्यक्रम कस्तो लाग्यो?
विशेष त यो अन्तर्राष्ट्रिय योगा दिवसको यो 10औं संस्करणमा, आज 11औं संस्करणमा छौँ आज हामी 21 जुनमा।
11औँ।
र यो एनएचपिसीले जुन यहाँ आयोजना गर्यो, यो चाहिँ एकदमै राम्रो हो। योगा भनेको हामी सबैले दैनिक जीवनमा चाहिँ हामी स्वस्थ रहनुको लागि चाहिँ योगा अति नै अनिवार्य रहेको छ। र एउटा स्वस्थ मानसिकता र स्वस्थ शरीरले नै एउटा राष्ट्र निर्माणमा सहयोग पनि पुर्याउँछ, एउटा देश बनाउनमा, एउटा गाउँ बनाउनुमा, त्यो एउटा लिडरसिपमा पनि त्यो हुनुपर्छ, त्यो क्षमता हुनुपर्छ जस्तो मलाई लाग्छ। र एकदमै राम्रो लाग्यो यो एकदमै आजको यो अनिवार्य रूपमा हामीले दैनिकी जीवनमा चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
योगा डे में सबको योगा करने के लिए बोलूँगा, क्योंकि एक योगा एक ऐसा चीज़ है जिससे मेंटल, फिजिकल सब कुछ बहुत ही मतलब अभी आज के लाइफ में फिट रहने के लिए, मेंटल हेल्थ को अच्छा रखने के लिए योगा बहुत ही अच्छा एक चीज़ है। तो मैं सबको कहूँगा कि आप लोग सिर्फ एक दिन के लिए नहीं, हमेशा योगा करिए और स्वस्थ रहिए।
हाँ, आज हम लोग यहाँ मॉन्गपो में रविंद्र भवन में हम लोग 11th international योगा डे मना रहे हैं। एनएचपीसी, हमारा सिंकोना प्लांटेशन का ग्रुप एंड सीआईएसएफ और लोकल्स सबको लेके हम लोग आज ये योगा डे मना रहे हैं। और ये जो मुहिम हमारा गवर्नमेंट ऑफ इंडिया की तरफ से जो शुरू हुआ था, तो इस मुहिम में हम लोग सारे शामिल हुए हैं और बहुत अच्छी तरीके से आज जो है हम लोग मिलके ये योगा डे यहाँ पे मनाया और सबको जो है इसके ऊपर अवेयर भी हुआ है और वो बहुत अच्छा पार्टिसिपेशन रहा। Thank you.